जलस्रोतबाट बिजुली निकाल्न भन्दा 10 गुणा महँगो छ। 753वटा गाउँपालिकामा आज मोटर बाटो पुग्न सकेको छैन। हाम्रो राजधानी काठमाडौँका खाल्डा खुल्डीहरूलाई पुर्न सकिएको छैन। हामीले 753वटा गाउँपालिकामा मोटर बाटो पुर्याउन आज राज्यको सरकारको कर्तव्य हुन आउँथ्यो होला, तर केपी ओली चाइनाबाट काठमाडौँ रेल जोड्न चाहनुहुन्छ। उहाँको त्यो एउटा सपना सुन्दर त होला, तर त्यो रेल जोड्नका लागि कंग्रेसलाई पनि अपरिहार्य होला, तर आजको राज्यको अवस्था र आर्थिक अवस्थाले त्यो धान्न सक्छ या सक्दैन। मैले जोड्न खोजेको कुरा कोरा सपना देखाएर नेपाली जनताहरूलाई भरममा राखेर नेपाली जनताहरूमाथि भरमको राजनीति गरेर आएका कम्युनिस्टहरूबाट समृद्धि, शान्ति, परिवर्तन र समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन सक्दैन। त्यसकारण आदरणीय उपस्थित आदरणीय मेरा जाजरकोटवासी नेतागणहरू र मेरो आदरणीय महामन्त्रीलाई म साँची राखेर यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अब हामीले साँच्चीकै अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने समयमा छौँ। म निवेदन गर्न चाहन्छु, अघिल्ला वक्ताहरूले भन्नुभयो साँच्चीकै हामी सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छौँ या छैनौँ, कांग्रेसको यसतर्फ गम्भीर ध्यान आकर्षण हो। हामी जाजरकोटमा देशैभरिमा कांग्रेस प्रतिपक्षमा रहँदै गर्दा जाजरकोटबाट आज 8-9 जना प्रदेश प्रतिनिधि सभाका मान्यहरू हुनुहुन्छ। धेरै 5वटा पालिकामा कम्युनिस्टको सरकार छ स्थानीय तहमा, यहाँबाट मन्त्री हुनुहुन्छ। यहाँहरूको ज्यादतीका विरुद्धमा, यहाँहरूले गरेको भ्रष्टाचारका विरुद्धमा, यहाँहरूले जनतालाई छक्क्याएको अन्याय अत्याचारका विरुद्धमा जाजरकोट कांग्रेस सशक्त हुन सकेन भने जाजरकोटी जनताका पक्षमा या त जाजरकोटी जनताका बीचमा जाजरकोटी जनतामाथि गम्भीर अन्याय हुनेछ। देशैभरि केपी ओलीले गरेका बदमाशीहरू, राष्ट्रघाती क्रियाकलापहरू, हत्याका तिनी चाहिने ढाकछोपका कुरा होलान्, भ्रष्टाचार ढाकछोपका कुरा होलान्, या त कालोबजारीहरूलाई प्रश्रय दिएको कुरा होला, या त विभिन्न हिसाबले विद्यार्थीहरू अधिकारलाई वञ्चित गर्ने कुरा होला, या त व्यापारीहरूलाई आज ऋणै ऋणमा डुबेर व्यापारीहरू बैंकहरूमा घाटा न्यूनीकरणका निम्ति, ब्याज न्यूनीकरणका निम्ति धाएको अवस्थाबाट मुक्ति गर्नका निम्ति होला। नेपाली कांग्रेस जिम्मेदार भएन भने यो नेपालमा सबै नेपाली जनताहरू, नेपाली जनहरूको अवस्था गम्भीर छ भन्ने कुरा पनि म महामन्त्रीज्यू मार्फत नेपाली कांग्रेस केन्द्रीय कमिटीलाई निवेदन गर्न चाहन्छु। त्यसकारण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरूको काँधमा महत्त्वपूर्ण जिम्मेदारी छ। हामीले निर्माण गर्न सक्छौँ कांग्रेस। तपाईँहरूलाई थाहा छ 2048 साल पछिको जाजरकोट या त 2048 साल पछिको नेपाल नेपाली कांग्रेसले निर्माण गर्न खोजेको हो। 52 सालपछि माओवादीले उठाएको युद्धबाट जाजरकोट मात्रै छिया छिया भएन, जाजरकोटले मात्रै सबै खालको आर्थिक विपत्ति भोग्नु परेन, जाजरकोटले मात्रै मानवीय क्षति भोग्नु परेन। त्यसै गरी त्यो स्थिति निर्माण गर्यो। आज सबै खालका दाजुभाइहरूलाई जाजरकोट जिल्लाका सबै क्षेत्रमा बस्ने आदरणीय वर्गलाई थाहा छ देशको कोही कारक तत्त्व हो, विकासको निर्माणको बाधक कोही हो, हत्या हिंसाको नायक कोही हो, लुटपाट र अत्याचारको नायक कोही हो, र अन्याय अत्याचारका विरुद्धमा होइन, अन्याय अत्याचारका पक्षमा लाग्ने पार्टी कोही हो भने त्यो नेकपा माओवादी हो। सबै जनतालाई जगजाहेर छ। त्यसका बीचबाट जाजरकोटी जनताहरूले हामीले 2051 सालमा यो क्षेत्र चुनाव जित्यौँ, तर त्यसपछिको चुनाव हामीले जित्न सकेका छैनौँ। तथापि पनि हामीले 64 अथवा 70 सालमा अथवा आज आएर 74 सालमा चुनाव लड्दै गर्दा हामी प्रतिनिधि सभा र प्रदेश सभामा प्रदेश खबाट मेरो आदरणीय सभापति दीपक शाह र प्रदेश कबाट म आफै चुनाव लडेका थिएँ। प्रतिनिधि सभामा मान्य राजीव विक्रम शाह चुनाव लड्नु भएको थियो। तपाईँहरूलाई थाहा छ हामीहरू अघिल्लो वर्षको 70 सालको चुनावको परिणाम र 74 सालको चुनावको परिणाममा भारी मतले हामी अन्य पार्टीभन्दा अगाडि छौँ। अङ्कगणितीय हिसाबले चुनाव त हार्यौँ होला, राजनीतिक हिसाबले जाजरकोटमा कांग्रेस हारेको छैन। अब पनि जाजरकोट कांग्रेस थाम्ने जिम्मा हाम्रो हो। हामीले आफ्नो आत्मविश्वासलाई, हाम्रो आफ्नो आत्मरक्षालाई, हाम्रो पार्टी संगठनप्रतिको वफादारितालाई, संगठन निर्माणप्रतिको इमान्दारितालाई, नेतृत्वप्रतिको एउटा समझदारीलाई कायम गरेर जाजरकोट कांग्रेस निर्माण गर्ने जिम्मा हाम्रो रहेको छ। आज सम्मेलनले पनि यही प्रण गर्न चाहन्छ। अब जाजरकोटमा हामीले खबरदारी नगरे कसले गर्छ? भ्रष्टाचारका विरुद्धमा हिजो मेरा जाजरकोटका जनताले टेलिफोन टावर निर्माणका निम्ति कम्युनिस्टलाई भोट हाले, हिजो मेरो जाजरकोटका जनताहरूले मोटर बाटो निर्माणका निम्ति कम्युनिस्टहरूको भरममा भोट हाले, हिजो मेरो जाजरकोटका बेरोजगारी युवाहरूले स्वरोजगार निर्माणका निम्ति कम्युनिस्टको गठबन्धनमा भोट हाले। आज त्यो प्राप्त हुन सकेको छैन। तपाईँहरूलाई थाहा छ, आजका प्रमुख अतिथि पूर्णबहादुर खड्का र 2 नम्बर क्षेत्रबाट हाम्रो आजको सभापति दीपक शाह तत्कालीन 50-51 सालमा संसदमा प्रतिनिधित्व गर्दै गर्दा यदि यतिको होनहार नेताहरू यो क्षेत्रमा नभइदिएको भए छिन्चु जाजरकोट, जाजरकोट डोल्पा जाने मोटर बाटो सल्ली बजारबाट रुकुम भएर डोल्पा जान सक्ने सम्भावना थियो।